नमस्कार। सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, आज म नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा नियुक्त भएको छु। यो नियुक्तिका पछाडि, यो सफलताका पछाडि सम्पूर्ण बाजुराका दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूको 2079 साल मङ्सिर 4 गते जुन मतदान गर्नुभएको थियो, त्यो मतदान जोडिएको छ, उहाँहरूको मत जोडिएको छ, उहाँहरूको विश्वास जोडिएको छ। त्यसका लागि म सबैभन्दा पहिले बाजुराका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई धन्यवाद दिन चाहन्छु र देशैभरिका सबै दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू अहिले नेपालको राजनीतिमा केही निराशा बढेको छ, आशा सञ्चार गर्नुपर्नेछ। मैले प्राप्त गरेको जिम्मेदारी, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेदारी, यो जिम्मेदारीलाई निष्ठापूर्वक पूरा गर्दै इमान्दारिताका साथ यो जिम्मेदारीबाट मुलुकको हित गर्ने, मुलुकको विकासको समृद्धिको बाटोलाई पहिल्याउने, अगाडि बढाउने र नागरिकहरूका बीचमा, युवा पुस्ताका बीचमा रोजगारी सिर्जना लगायतका विकल्पहरूका बारेमा सोच्ने काम मैले आफूले जिम्मेदारी निर्वाह गरिरहँदा म निष्ठापूर्वक गर्नेछु। र यो क्रममा जोडिएका सबै दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, हाम्रो पार्टीका नेताहरू, पार्टीका सबै साथीहरू, सबैजनासँग आगामी दिनमा त्यसैगरी सम्पूर्ण देशवासीसँग सम्बद्ध नागरिक समुदायसँग, यो क्षेत्रका सरोकारवालाहरूसँग आवश्यक सल्लाह सुझाव लिएर म काम गर्ने त्यो वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। सबैको साथ, सहयोग, सल्लाह र सुझावको बलमा यो मन्त्रालयबाट मैले आफूले काम गरेर बाहिर निस्किँदै गर्दा एउटा सकारात्मक सन्देश सिर्जना गर्ने र यो मन्त्रालयका माध्यमबाट देश र देशका नागरिकहरूको, जनताहरूको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउने उद्देश्यका साथ, त्यो अठोटका साथ म यहाँहरू सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।